नमस्ते, 안녕하세요। म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक निजन बसे। च्याप्टर वाइज अवी क्लास अन्तर्गत 50 च्याप्टरको अवी क्लासमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी 50 च्याप्टरसँग सम्बन्धित अवीहरू एक्जाममा आउन सक्ने केही शब्दहरूलाई बुझ्नेछौँ है। सबैजनाले ध्यान दिएर हेर्नुहोला अनि नबुझेका कुराहरूलाई नोट पनि गर्नुहोला। ल, सिधा सुरु गरौँ। एक नम्बरमा हेर्ने त हामीले यो 50 च्याप्टरसँग 50 च्याप्टर हाम्रो के को बारेमा छ त? इमप। इमप भनेको के हो? वन उद्योग अथवा वन क्षेत्रसँग सम्बन्धित कुराहरू छ नि त हैन, त्यसको बारेमा सम्बन्धित अवीहरू छौँ है। तपाईँहरूले पनि नोट गर्ने अथवा फोटो खिच्नुहुन्छ के गर्नुहुन्छ है। ल, छिप्चेजाङ। छिप्चेजाङ भन्यो भने मुडा सङ्कलन गर्ने ठाउँलाई हामी के भन्छौँ? छिप्चेजाङ। मुडा भने पनि भयो, काठ भने पनि भयो है। काठ सङ्कलन गर्ने ठाउँ अथवा मुडा सङ्कलन गर्ने ठाउँ भनेर बुझ्छ छिप्चेजाङ। काठ सङ्कलन गर्ने अथवा मुडा सङ्कलन गर्ने ठाउँ भनेर बुझौँ। छेबलजाङ। छेबलजाङ भनेको फडानी गर्ने ठाउँ, काट्ने ठाउँ भनेको है। काट्ने ठाउँलाई के भन्दो रहेछ? छेबलजाङ। काट्ने ठाउँ अथवा फडानी गर्ने ठाउँ ताउयसा आदिमा फेन काटेको थोङनामु भनेको के हो? जुन मुडा हैन, थोङ भनेको के हो? डल्लो हो नि त हैन। गोलो चिजलाई, भाँडो जस्तो चिजलाई हामी के भन्छौँ? थोङ भन्छौँ। नामु भनेको रुख हो। भनेको मतलब सिङ्गो मुडा हुन्छ नि, त्यसलाई के भन्छ? थोङनामु भन्छ नि, मुडा। फेरि मुडा भन्नाले बुझ्नुहुन्छ नि, रुखको मुडा हैन। मुडालाई चाहिँ के गर्ने? मुआ सा थुनुन भनेको जम्मा गरेर राख्ने खोसुल ठाउँलाई मारामिता भनिन्छ। छिप्चे मात्रै भन्यो भने चाहिँ मुडा जम्मा गर्ने प्रक्रिया, मुडा जम्मा गर्ने कामलाई चाहिँ के भन्ने हो? छिप्चे भन्ने हो। छिप्चेजाङ भन्यो भने चाहिँ मुडा जम्मा गरेर राख्ने ठाउँ, जाङ छ नि त त्यहाँनिर। मुडा जम्मा गर्ने काम मात्रै भन्छ भने के भन्छ? छिप्चे मात्रै भयो कि। तर छिप्चे जाङ भन्ने शब्द छ नि त त्यहाँ। छिप्चे जाङ भन्यो भने चाहिँ मुडा जम्मा गरेर राख्ने ठाउँ भनेर बुझ्नु पऱ्यो कि, बुझ्नुभयो नि होइन? ल फेरि एकचोटि हेर्नु ल यसलाई। फल्छे जाङ भनेको के रहेछ त? काट्ने ठाउँ अथवा फडानी गर्ने ठाउँ, के रुख काट्ने फडानी गर्ने ठाउँमा चाहिँ ताउयसा आदिमा फेन काटेको अथवा ढालेको, फेदा भने त काट्नु हो नि त, काटेको थोङनामुरुल भनेको मुडालाई, जुन काटेर बनाएको रुखको मुडा हुन्छ त्यो मुडालाई चाहिँ के गर्ने? मोआ साथुगना अथवा थुनुन। मोआ साथु भनेको जम्मा गरेर थुपार्नु, अनि मोआ जम्मा गरेर साथुनुन थुपार्ने खोसुल ठाउँलाई मारामिदा भनिन्छ। एक कामलाई भनिन्छ भने छिप्चे, ठाउँलाई भनिन्छ भने छिप्चे जाङ होइन, त्यसरी युज गर्न सक्नुहुन्छ है। ल त्यसपछि अर्को फलमोक भनेको छ। फलमोक भनेको के हो? रुख ढाल्नु होइन। हामीले चित्र पनि देखाएको छौँ नि बुकमा। रुख ढाल्नु चाहिँ के हो? फलमोक, रुख ढाल्नु भनेर बुझेँ। यो चाहिँ फेरि सिङ्गो रुखलाई ढाल्ने हो। सिङ्गो रुख, जङ्गलमा खडा भएको रुख, सिङ्गो रुखलाई ढाल्ने प्रक्रिया चाहिँ के हो? फलमोक भनेर बुझ्ने। यो चाहिँ रुख काट्ने भन्दा नि सिङ्गो रुखलाई, नढलेको जिउँदो रुखलाई के गर्ने? ढाल्ने भनेर बुझ्नु पऱ्यो कि होइन, रुख ढाल्नु। सानिना पहाड अथवा सुफे भनेको जङ्गल, सुफे भनेको जङ्गलमा इन्नुन भएको नामुरुल रुखलाई छारुनुन काट्ने गसुल कुरालाई मारामिरा भनिन्छ। जङ्गलभित्र पहाडमा भएका सिङ्गो रुखहरूलाई के गर्ने? ढाल्ने अथवा काट्ने, त्यो प्रक्रियालाई नै हामी के भन्छौँ? फलमोक भन्छौँ है। फलमोक। सानिना पहाड अथवा सुप जङ्गलमा इन्नुन भएको नामुरुल रुखलाई छारुनुन काट्ने गसुल कुरालाई मारामिदा भनिन्छ। सिङ्गो रुखलाई काट्नु फलमोक भनेर बुझ्ने। अरू रुख त सिङ्गो रुख काट्नुहुन्छ, त्यसपछि रुख के हुन्छ? ढल्छ होइन। रुख ढलिसकेपछि त्यो रुखलाई हामी डाइरेक्ट बोकेर लान सकिन्छ त? सकिँदैन नि होइन। त्यसको हाँगाहरू चाहिँ चेन आराहरू युज गरेर के गर्छौँ? खाजी छिदा भन्छ। खाजी छिदा भनेको हाँगा छाट्नु, हाँगा छाट्ने काम गर्छौँ। अनि मेन त जुन यो छोजे गर्ने भनेको हार्भेस्टर भन्ने हुन्छ। अहिले म एकछिनमा चित्र पनि हेरौँला। हार्भेस्टर युज गरेर चाहिँ हामी के गर्छौँ त? मुढालाई बिचबिचमा काट्छौँ। जस्तै यो सिङ्गो रुख भयो नि मानौ, यता मैले पात पनि हालिदिएँ ल, यो सिङ्गो रुख भयो अरे। अब यो सिङ्गो रुख त हामी बोकेर लान सक्दैनौँ। अब त्यो रुखलाई चाहिँ हामी त्यसका हाँगाहरू छाटिसकेपछि रुखलाई निश्चित लेन्थमा के गर्ने? काट्ने होइन, ओसार्न सहज होस् भनेर मुढा बनाउने, त्यसलाई चाहिँ हामी के भन्छौँ त? छोजे भन्छौँ के होइन। जस्तै उतापट्टि पनि हेरौँ न के रहेछ छोजे भनेको।
यता आयो त स्विमिङ गरेको पो आउँछ त। जस्तै यो चाहिँ के भयो त? छोजे भयो हैन। यसरी जुन यो त अब सङ्कलन गरेको छ, डाइरेक्ट छिप्चे भन्न पनि मिल्यो। जस अलिकति लामो रुख हुन्छ नि, सिङ्गो रुखलाई हामी लडाउँछौँ, अब त्यो रुखलाई चाहिँ लडाइसकेपछि त्यसलाई ओसार्न सहज होस् भनेर यसरी मुढा बनाउने, यसरी मुढा बनाउने प्रक्रिया हुन्छ, त्यसलाई हामी के भन्छौँ? छोजे भन्छौँ भनेर बुझ्ने। मुढा बनाउने प्रक्रिया भनेर याद गर्नु होला, मुढा बनाउनु भनेर बुझ्ने, छोजे मुढा बनाउने। काठ काट्ने भनेर पढ्नु भएको छ, त्यही नै हो है। तर सिङ्गो रुखलाई बिचमा गिड्ने होइन, त्यो चाहिँ के हो? छोजे हो। जस्तै यहाँ हेर्नु त, फल्छे हान, फल्छे आधा र फल्मो खाँदा भनेको रुख ढाल्नु, सिङ्गो रुखलाई ढाल्नु, फल्छे आधा फल्मो खाँदा, फल्छे आधा फल्मो खाँदा भनेको के रहेछ? रुख ढाल्नु, फल्मो खाँदा रुख ढाल्नु। अनि तीबाट फल्छे हान भनेको ढालेको होइन, ढालेको मात्रै भनेर पढौँ है यसलाई। फल्छ्यान ढालेको, नामु भनेको रुख, नामु रुखलाई चाहिँ मारुम जिरायो भनेको मिलाएर होइन, मारुम जिरायो मिलाएर भन्न सक्नुहुन्छ है। मिलाएर छेमुख भनेको वनमुख भनेर बुझ्ने अथवा काठै भन्न खोजेको। काठ मान्दुन बनाउने छागबुल कामलाई मारमबिदा भनिन्छ अथवा मुढा बनाउने कामलाई भनिन्छ भन्न पनि सक्नुहुन्छ है। ढालिसकेको जुन रुखलाई चाहिँ मिलाउने होइन, चिल्याएर के गर्ने, काठ बनाउने प्रक्रिया होइन अथवा मुढा बनाउने प्रक्रिया हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त, छोजे भन्छौँ है। सेपिङ दिने, सेप दिने भनेको मिलाएर भनेको सेप दिएर। फल्छ्यान ढालेको नामुरुल रुखलाई चाहिँ के गर्ने, मिरुम जिरायो भनेको मिलाएर अथवा सेप दिएर, मारुम जिरायो सेप दिएर मिलाएर के गर्ने, काठ भनेकै मुढा भनेर बुझ्ने। मुढा मान्दुनुन बनाउने छागबुल कामलाई मारमिदा भनिन्छ। सिङ्गो रुख जब ढाल्छौँ त्यो रुखै बोकेर लान त सकिँदैन, अनि हाँगा छाटेर बिचबिचमा काटेर मुढा बनाउँछौँ है, लामो लामो लेन्थमा मुढा बनाउँछौँ, त्यसलाई हामी के भन्ने रहेछौँ, छोजे भन्छौँ है। अब त्यो जुन हामीले यसरी लामो लामो मुढा त बनाउँछौँ होइन, मुढा त बनाउँछौँ होइन, रुखहरूको लामो लामो लेन्थमा काटेर मुढा बनाउँछौँ। अब त्यो मुढालाई चाहिँ हामी जुन हार्भेस्टर युज गरेर के गर्छौँ त, छिप्चे गर्छौँ। हार्भेस्टर गर्ने पनि छिप्चेले नै, छिप्चे गर्ने पनि केले हो, हार्भेस्टर भन्ने मेसिनले हो है। हजुर, सेप दिने, मिलाउने। छिप्चे भने चाहिँ के हो त, मुढा सङ्कलन, मुढा सङ्कलन अथवा काठ सङ्कलनलाई के भन्छ, छिप्चे। मुढा सङ्कलन भन्ने अर्थ दिन्छ है। मुढा सङ्कलन अथवा काठ सङ्कलन भन्दा पनि हुन्छ। जसै हेर्नु त, नामुरुल काठलाई फेनुन काट्ने, नामुरुल रुखलाई भनौँ फेनुन काट्ने इल्थयस ठाउँमा, इल्थ भनेको कार्यस्थल हो नि त, कार्यस्थलमा फेय काटेर नम्गिन लडाइएको नामुरुल काठलाई अथवा मुढालाई चाहिँ नारुगी उहे ओसार्नको लागि हानखोसे एकै ठाउँमा मौनुन जम्मा गर्ने इरुल कामलाई मारान्दा भनिन्छ हैन। त्यहाँबाट भावहरू चाहिँ बुझ्नु होला है। के रहेछ त यो छिप्चे भने चाहिँ भन्दाखेरि जुन तपाईँले रुखलाई चाहिँ के गरेको, काट्ने, नामुरुल रुखलाई फेनुन भनेको काट्ने, फेनुन काट्ने, इल्थ भनेको कार्यस्थल, काम गर्ने ठाउँ, कार्यस्थल भनेको रुख काट्ने कार्यस्थलमा फेय नम्गिन भनेको काटेर लडाइएको, नम्गिँदा भनेको लडाउनु होइन, काटेर लडाइएको, काटेर लडाइएको नामुरुल रुखलाई अथवा मुढालाई, रुखलाई होइन, मुढा अथवा रुखलाई चाहिँ नारुगी उहे ओसार्नको लागि चाहिँ हानखोसे एकै ठाउँमा मौनुन जम्मा गर्ने इरुल कामलाई मारान्दा भनिन्छ हैन। यहाँबाट के के सम्झिने त्यो पनि म यो तिनवटा पढिसकेँ, पाँचको पनि पढाउँ त। उन्जे भनेको के हो, मुढा सङ्कलन गर्नु, मुढा ढुवानी गर्नु, मुढा अथवा काठ ढुवानी गर्नु। यहाँ चाहिँ छेमोक भने नि भयो होइन, हामीले नर्मल शब्द पढिसकेको छौँ बुकमा, नामुने के हो, छेमोक हो, मुढा काठ भन्न त खोजेको है। छेमोगुल काठलाई अथवा वनमोगुल काठ अथवा जुन मुढालाई, काठ अथवा मुढालाई चाहिँ नारुनुन गसुल मारामिदा ओसार्ने कुरालाई भनिन्छ है। ल अब फेरि तिनवटा कुरालाई क्रमशः हेरौँ। फलमोक भनेको जङ्गलभित्रको रुख काट्ने है, सानिना पहाड अथवा सुफे जङ्गलमा हिँड्नु भएको नामुरुल सिङ्गो रुखलाई चाहिँ झारुनुन काट्ने गसुल कुरालाई माराम्निदा भनिन्छ। सिङ्गो रुख ढालिसकेपछि त्यो रुख ढल्छ, त्यसलाई ओसार्न बोक्न सहज होस् भनेर हामी के गर्छौँ, बिचबिचमा हाँगाहरू छाटिसकेपछि मुढा बनाउँछौँ। त्यो मुढा बनाउनुलाई के भन्दो रहेछ? छोजे। छोजे भनेको मुढा बनाउनु। छोजेको लागि सम्झिने भनेको यो मारुम जिरादा है, मारुम जिरादा भनेर बुझ्ने। अथवा हाम्रो बुक अनुसार जाने भने के भनेर जानुहुन्छ? थादुम्दा। वनमोगुल थादुम्दा छ भने, वनमोगुल थादुम्दा भनेको काठलाई चिल्याउनु भनेकै सेप दिने हो नि त। काठलाई सेप दिने, यो मारुम जिरादा र थादुम्दा भन्ने शब्द छ भने त्यो के हो? छोजे हो हैन। औईमा आयो भने त मेन शब्द त यही त हो, नामुरुल मारुम जिरादा अथवा नामुरुल थादुम्दा हैन, मेन शब्द यही हो। तर पनि भाव बुझ्ने, टोटल रूपमा भाव बुझ्दा चाहिँ के छ त भने जुन काटेको अथवा ढालेको मुढालाई चाहिँ के गर्ने, मिलाएर हैन, ढालेको रुखलाई भनौँ, ढालेको रुखलाई चाहिँ मिलाएर चिल्याएर अथवा सेप दिएर भन्न पनि सकिन्छ। सेप दिएर मुढा बनाउने अथवा काठ बनाउने कामलाई नै हामी के भन्छौँ? छोजे भन्छौँ है। ढालेको रुखलाई मिलाएर चिल्याएर अथवा सेप दिएर काठ बनाउने मुढा बनाउने प्रक्रिया। अब निश्चित लेन्थमा मुढा बनाउनु भयो भने अब त्यो मुढालाई हार्भेस्टर युज गरेर के गर्ने, जम्मा गर्ने। फेरि यहाँ छिप्चे नारुदा आयो भनेर उन्जे नलगाउने, नारुदा त छ नि त, तर यहाँ ओसार्ने भनेको छ त, यहाँनिर छिप्चेमा ओसार्ने भनेको छैन नि। ओसार्नको लागि हेर्नु यहाँनिर गी उयायो छ नि त, ओसार्नको लागि चाहिँ के गर्ने, काठलाई मुढालाई एउटै ठाउँमा जम्मा गर्ने। यसमा चाहिँ जम्मा भन्ने शब्द चाहिँ मेन हो है। रुखलाई जम्मा गर्ने भन्नु पऱ्यो, काठलाई अथवा मुढालाई जम्मा गर्ने भनेको छ भने त्यो के हो, छिप्चे। त्यहाँ त ओसार्ने भनेको होइन नि त, त्यो त ओसार्नको लागि उद्देश्य चाहिँ के हो, ओसार्ने हो। त्यसको लागि चाहिँ मुढालाई के गर्ने, एकै ठाउँमा सङ्कलन गर्ने, जम्मा गर्ने, त्यो चाहिँ के हो त, छिप्चे, मुढा सङ्कलन भन्छ। बुझ्नुभयो नि होइन? कि बुझ्दैन? नामुरुल भनेको जुन मुढालाई चाहिँ अथवा काठ फेनुन काट्ने इल्थयस कार्यस्थलमा फेयनम्गिन काटेर लडाइएको नामुरुल मुढालाई चाहिँ ओसार्नको लागि, ओसार्ने काम होइन है, ओसार्नको लागि चाहिँ के गर्ने, त्यो मुढालाई चाहिँ के गर्ने, मुढा अथवा काठलाई चाहिँ एउटै ठाउँमा आनखोसे एउटै ठाउँमा मुनुन जम्मा गर्ने इरुल कामलाई माराम्निदा भनिन्छ। भनेको मतलब मुढालाई एकै ठाउँ सङ्कलन गरेर जम्मा गरेर राख्नुहुन्छ। त्यसपछि हामी फेरि के गर्छौँ त, अन्तिममा भनेको उन्जे हुन्छ। उन्जे भने चाहिँ काठलाई के गर्ने, ढुवानी गर्ने, ओसार्ने काम। ओसार्ने भन्यो भने उन्जे, ओसार्नको लागि जम्मा गर्ने भन्छ भने छिप्चे हो क्या। त्यो कुरा बुझ्नु होला है। छेमोगुल मुढालाई चाहिँ नारुनु ओसार्ने गसुल कुरालाई मारामिदा भनिन्छ। मुढालाई ओसार्ने अथवा काट्ने भने। ल छेन थोप भनौँ भने चेनारा होइन, चेनारालाई हामी के भन्छौँ, छेन थोप भन्छौँ। चित्र हामीले देखेकै छौँ होइन। छेन थोप भनेको चेनारा होइन, जुनको चाहिँ दाँत हुन्छ नि होइन यसरी, अनि डिजेलहरूबाट चल्छ, पेट्रोलहरूबाट चल्छ भनेर आउँछ कि होइन, यो नै चेनारा हो भनेर बुझौँ है। विद्युतबाट अथवा पेट्रोलहरूबाट पनि सरी खासोलिन हुन्छ होइन, पेट्रोल डिजेलहरूबाट पनि चल्ने आराहरू हुन्छ नि त होइन, इलेक्ट्रिक विद्युतबाट पनि चल्छ होइन। त्यस अब आरा भन्ने बित्तिकै मेन शब्द त के आउनु पऱ्यो, काट्ने, काट्ने भन्ने शब्द आउनु पऱ्यो कि। वेजनानुन भनेको घुम्ने, हेर्नु त, वेजनानुन घुम्ने। छेन चेनको नाल्लो भनेको धारले, छेन चेनको नाल भनेको के रहेछ, धार। चेनको धारले चाहिँ नामुरुल भनेको काठ अथवा मुढालाई छारुनुन काट्ने खिगे थोपिमिदा होइन, आरा हो भने मेसिन जस्तो आरा हो होइन। वेजनानुन घुम्ने अथवा रोटेट हुने छेन नाल्लो भनेको चेनको धार अथवा ब्लेडद्वारा चाहिँ नामुरुल रुख अथवा काठलाई छारुनुन काट्ने खिगे थोपिमिदा। फलमोगिना, फलमोक भनेको रुख ढाल्ने, रुख ढाल्ने अथवा मोकोङ भनेको काठको काम, काठको काम। अनि मोकोङे काठको काममा सुइम्य प्रयोग गरिन्छ भने खासोलिन भनेको मट्टी तेल होइन, पेट्रोल भनौँ होइन, मट्टी तेल भन्दा अलिक कसो पेट्रोल है, खासोलिन पेट्रोल अथवा मट्टी तेल, मट्टी तेल पनि युज गर्दा भयो नि त, मट्टी तेलबाट युज पनि गरिन्छ अरे। छङ्गी बिजुली युज गरेर पनि चेन आरा चलाइन्छ अरे कि होइन। अनि छुङजङसिक भनेको रिचार्ज गर्ने किसिमको पनि हुन्छ अरे। छुङजङ भनेको के रिचार्ज गर्ने होइन त, छुङजङसिक रिचार्ज गर्ने किसिम दुङ आदि छुङयुगा प्रकारको स्मिता हुन्छ। यो नै के भयो, चेन आरा। मेन शब्द के हो, चेन आरा भन्ने बित्तिकै रुख काठहरू काट्ने, काठको काम, मोकोङ, मोकोङ भन्ने के रहेछ, काठको काममा प्रयोग गरिने भन्छ भने त्यो के हुन्छ, छेन थोप, चेनारा हुन्छ है। बुझ्नुभयो? ल, अब हाबेसुथ भनेको छ। हाबेसुथ भनेको हार्भेस्टर। दुई खालका हार्भेस्टर हुन्छन्। अब बालीनाली हार्भेस्ट गर्नेलाई त हामीले अगाडि पनि पढिसकेको छौँ, बुझिसकेको छौँ। बालीनाली हार्भेस्ट गर्ने भन्छ भने त्यो के हो? कम्बाइन हो हैन। बाली भित्र्याउने मेसिनलाई हामी के भन्छौँ? कम्बाइन भन्छौँ। तर यहाँ जुन हामीले पढ्ने हार्भेस्टर चाहिँ के हो त भन्दाखेरि तपाईँको रुखहरूलाई एकै समयमा काट्ने हैन, रुखहरूलाई पनि ढुवानी गर्न जम्मा गर्न सक्ने हैन, हाँगा छाट्न सक्ने, सबै काम गर्न सक्ने मेसिन हुन्छ। त्यसलाई हामी के भन्छौँ? हार्भेस्टर भन्छौँ है। यसको औ पढौँ अनि त्यसपछि चित्रहरू हेर्दै गएपछि बुझिहाल्नुहुन्छ। सालिमेस भनेको वन क्षेत्रमा अथवा वनमा, सालिमेस वनमा मोक्चेरुल काठलाई सुवा खानु भनेको भित्र्याउने, सुवा खाँदा भनेको भित्र्याउनु भन्ने भयो है। सुवा खाँदा, खदुदा र अर्को के हुन्छ? सुसुवादा। यी शब्दहरू नबिर्सिने, सिमिलरमा आउँछ अथवा तलमाथि गरेर शब्दहरू आउँछ। भित्र्याउनु, थन्क्याउनु भनेको भित्र्याउनु, सुवा खाँदा, खदुदा, छुसुवादा। अनि सालिमेस वनमा मुक्चेरुल काठलाई सुवा खानु भित्र्याउने, खो सङ्नुङ भनेको उच्च क्षमता, पर्फर्मेन्स होइन त, सङ्नुङ भनेको उच्च क्षमता भनेको, खो भनेको उच्च, सङ्नुङ भनेको पर्फर्मेन्स, हाई पर्फर्मेन्स भनेको है, हाई पर्फर्मेन्स अथवा उच्च क्षमता। हाई पर्फर्मेन्स को इमप भनेको वन उद्योगको खिगेरो मेसिनको रूपमा हेर्नु है। के रहेछ भने यो वनमा चाहिँ के हार्भेस्टर चाहिँ कति बेला युज हुने रहेछ? वनमा चाहिँ काठहरूलाई, रुखहरूलाई के गर्ने? भित्र्याउने जुन उच्च क्षमता अथवा हाई पर्फर्मेन्स भएको एउटा इमप खिगे भनेको वन उद्योगको मेसिन रहेछ। तर यसका कामहरू के के हो त हार्भेस्टरको भनेको फर्मक भनेको रुख ढाल्ने, रुख त छेन थोपले पनि ढाल्न सकियो हैन, तर हार्भेस्टरले पनि के गर्न सकिन्छ? फलमुख गर्न सकिन्छ, रुख ढाल्न सकिन्छ। त्यसै गरी खाजी छिगी, खाजी छिता भनेको हाँगा छाट्ने, चेनाराले हो मेन हाँगा छाट्ने, हार्भेस्टरले पनि के गर्न सक्छ? हाँगा छाट्न पनि सक्छ है। खाजी छिगी भनेको हाँगा छाट्ने अथवा हाँगा काट्ने भनेको हाँगा छाट्ने। छल्तान भनेको काट्ने, काठ रुखलाई काट्ने पनि भयो। छोजे छागप भनेको मुढा बनाउने, होइन, ढलिसकेको रुखलाई चाहिँ बिचबिचमा काट्ने काम पनि गर्ने भयो कि मुढा बनाउने होइन। अनि दुङ्गुल आदि थोङ्सी भनेको एकै समय, फरक चाहिँ यही भयो। एकै हार्भेस्टर भनेपछि एकै समयमा अनेक काम गर्ने मेसिन भनेर बुझ्नुपर्छ कि हामीले होइन। कम्बाइन भनेको पनि बाली नाली भित्र्याउने हार्भेस्टर हो, त्यसले पनि के गर्छ त? एकै समयमा बाली भित्र्याउने काम गर्छ, काट्ने काम पनि गर्छ, बाली भित्र्याउने पनि गर्छ नि कम्बाइनले होइन। अनि यहाँ भएको वन उद्योगमा युज हुने हार्भेस्टरले के गर्ने भयो? एकै समयमा काट्ने, हाँगा छाट्ने सबै काम गरिदिन्छ कि, त्यस्तो खालको है। थोङ्सी भन्ने शब्द याद गर्नु। एकै शब्दमा सुयङ हाल्सिनुन सञ्चालन गर्न सकिने, था खिनुङ भनेको विभिन्न सुविधा भएको, छाङ्बी भनेको उपकरण, खिनुङ भनेको फङ्सन, सुविधा, कार्यक्षमता भन्दा पनि हुन्छ। विभिन्न सुविधा भएको छाङ्बी मिदा उपकरण। ल एकचोटि बुझ्नु होला अनि पिक्चर हेरौँ ल। सालिम मेस वनमा मोक्चेरुल काठलाई सुवा खानुन भित्र्याउने, खो सङ्नुङ भनेको उच्च क्षमता अथवा हाई पर्फर्मेन्स भएको, इमप खिगेरो वन उद्योगको मेसिनको रूपमा फलमुख रुख ढाल्ने, खाजी छिगी हाँगा छाट्ने, छल्तान भनेको काट्ने हैन। अनि छोजे छागो भनेको मुढा बनाउने काम, डुङ्गुलादि थोङ्सिए एकै समयमा सुयङ हाल्छु इन्नुन सञ्चालन गर्न सक्ने था खिनुङ विभिन्न जुन कार्यक्षमता भएको छाङ्बी निदा उपकरण हो, त्यसलाई नै हाबेसुथ भनेर भन्ने, हार्भेस्टर। यो नै के हो त? हार्भेस्टर हो भनेर बुझौँ है, हैन, हार्भेस्टर। अनि यसले सबै काम गर्छ है, मुढा काट्नेदेखि लिएर मुढा सङ्कलन गर्नेदेखि लिएर हरेक कामहरू गर्दाखेरि युज हुन्छ है हार्भेस्टर। युट्युबले कपिराइट हान्छ होला।
एकैछिन हेरौँ नि त कसरी काम गर्दो रहेछ। फङ्सनहरूलाई मात्रै देखाउँदैछ जस्तो छ। यो चाहिँ उपयोगी छ। अनि यसरी रुखलाई ढाल्ने काम गर्यो नि त, हेर्नु त, सिङ्गो रुखलाई ढाल्यो होइन। अब रुखलाई यसरी काट्न पनि सक्यो क्या बिचमै। यसलाई बिचबिचमै छाट्ने पनि काम गर्यो। यो यसरी हाँगा छाटेको हो कि होइन भने यसरी मुढा बनाउनु के भयो, सोझे। हाँगा पनि छाट्दैछ नि त होइन। अब यो हेर्नु उन्जे पनि गर्छ यसले नै गरेर, उन्जे भने सरी छिप्चे होइन, यही युज गरेर मुढालाई ट्याक्क लोड गर्न पनि सक्छ, एकै ठाउँमा राख्न पनि सक्छ होइन। भनेको मतलब बुझिहाल्नु भने यसको अब होइन, विभिन्न सुविधा भएको साधन भनेर बुझ्नु। अब हामी यता मरिमरि आरा लगाउँछौँ होइन, थोप्ची राधा गर्छौँ। भनेपछि चेन आरा चाहिरहेको त यसलाई चाहिएन, सबै काम के गर्न सक्छ यसले नै गर्न सक्छ क्या। बनाउँदै रुख ढाल्ने, रुखलाई मुढा बनाउने, हाँगा छाट्ने अनि छिप्चे गर्ने, मुढालाई सङ्कलन गर्ने पनि काम गर्छ कि। बुझ्नुभयो नि होइन? ल यो नै हार्भेस्टर हो भनेर बुझ्ने। कपिराइट लाग्छ होला, बल्ल बल्ल दुःख गरेर फलोवर्स बढाएको। र फल्छेजी भनेको छ, फल्छेजी भनेको रुख काट्ने ठाउँ होइन। फल्छे भनेकै रुख काट्नुलाई हामी के भन्यौँ, फल्छे र फलमुख भनेकै के हो, रुख काट्नु। तीबाट फल्छेजी भनेको रुख काट्ने ठाउँ अथवा रुख ढाल्ने भनौँ, अझ सिङ्गो रुख ढाल्ने ठाउँ। नामुरुल फेनुन छागबी इरु अजिनुन सुपसुगे छाङसोइमिदा होइन, त्यति बुझ्दा भइहाल्छ है। नामुरुल भनेको रुखलाई होइन, नामुरुल रुखलाई फेदा भनेको काट्नु, नामुरुल रुखलाई फेनुन काट्ने छागबी काम, रुखलाई काट्ने काम, इरु अजिनुन कम्प्लिट हुने पुरा हुने, सुपसुगे जङ्गलभित्रको छाङसोइमिदा ठाउँ हो। जङ्गलभित्र भएको ठाउँ हो अरे, जहाँ चाहिँ कुन काम पुरा हुने रहेछ अथवा कुन काम गरिने रहेछ, रुख काट्ने। रुख काट्ने ठाउँ, रुख ढाल्ने ठाउँ शब्दमै आउँदैछ नि होइन, ठिक छ। जानु। साङ्यगुम भनेको बोनस रकम, बोनस रकमलाई हामी के भन्छौँ, साङ्यगुम भन्छौँ। अब यसको औई आयो भने के गर्ने त भन्दाखेरि यो जुन अपचक अनि खोङन्दो भन्ने याद गर्नु है। अपचक भनेको काम अनि खोङन्दो भनेको मूल्याङ्कन। तपाईँलाई कसरी बोनस चाहिँ कसरी दिन्छ त, तपाईँलाई त्यत्तिकै बोनस त दिँदैन। तपाईँको काम पुरा भयो, कम्प्लिट भयो, अथवा तपाईँको मूल्याङ्कन हेरेर कस्तो काम गर्दै हुनुहुन्छ कम्पनीमा होइन, त्यो मूल्याङ्कनलाई पनि हेरिन्छ नि त। त्यही भएर काम र मूल्याङ्कन भन्ने कुरालाई चाहिँ मेन ख्याल गर्नु होला। अपचक र खोङन्दो भनेर घोके पनि भयो, नेपालीमै यादै गर्नुपर्छ सबै कुरा भन्ने पनि छैन। छङ्गी जगिन भनेको नियमित होइन, रेगुलर, निश्चित भन्न सक्नुहुन्छ। निश्चित तलब, रेगुलर तलब भन्नाले यहाँ चाहिँ निश्चित भनेर बुझौँ है। निश्चित खुब्य तलब इउहे भनेको बाहेक, अब तपाईँको छुट्टै तलब त छँदैछ नि, त्यो तलब बाहेक पाइन्छ भने पो त्यसलाई के भन्ने हो, बोनस भन्ने हो त। तलबमै दिन्छ भने त त्यो कहाँ बोनस भयो त? तपाईँ 2 लाख कमाउनुहुन्छ अरे महिनामा, 2 लाखै दियो भने त्यो बोनस भयो त? भएन। 2 लाख बाहेक, निश्चित तलब बाहेक तपाईँले टोटल पाउने स्यालेरी बाहेक भन्न खोजेको हो नि त होइन। छङ्गी जगिन भनेको निश्चित खुब्य तलब इउहे बाहेक अपचकिना अपचक अथवा खोङन्दो तारा खोङन्दो अनुसार, अपचक भनेको काम, खोङन्दो भनेको मूल्याङ्कन, काम र मूल्याङ्कन अनुसार साँगुरो पुरस्कारको रूपमा थप हान्नु भनेको अझै पाउने, धेरै पाउने, अझै पाउने थोने मिदा पैसा। खोङन्दो र अपचक अनुसार चाहिँ के गर्ने, साँगुरो पुरस्कारको रूपमा, पुरस्कार दिए जस्तै छ भने बोनस रकम भनेको होइन, पुरस्कारको रूपमा चाहिँ अझै पाउने पैसा हो। बुझ्नुभयो नि होइन? त्यही खोङन्दो, अपचक, साङ होइन, तोकिएको तलब बाहेक हैन, यस्ता शब्दहरू याद गर्नु होला है। ल पुरी खाउई भनेको छ जरा काट्ने कैँचीलाई हामी के भन्छौँ? पुरी खाउई, जरा काट्ने कैँची। सिङमुरे बोटबिरुवाको पुरीरोल जरालाई थादुमगना मिलाउने अथवा छारुलते काट्ने बेलामा सायङ हान्नु परेको हुने वनहेयोङ खाउई इम्निदा एक प्रकारको कैँची हो भनेर बुझ्न सक्नुहुन्छ है। ल फेरि एकपल्ट हेर्ने त, सिङमुरे बोटबिरुवाको पुरीरोल जरालाई थादुमगना, थादुम्दा भनेको मिलाउनु, चिल्ल्याउनु भनेको त मिलाउने अथवा छारुलते काट्ने बेलामा सायङ हान्नु परेको हुने वनयेयोङ हैन, वनयेयोङ ओरिजिनल वास्तवमै प्रयोग हुने खावै हिँड्दा कैँची हो। वनयेयोङ याद गर्न परेन तपाईहरुले, यो थादुम्दा पुरीरुल, थादुम्दा पुरीरुल छारुदा यति शब्द याद गर्दा भइहाल्छ है। पुरीरुल छारुदा भनेको जरालाई काट्नु, पुरीरुल थादुम्दा जरालाई चिल्ल्याउनु, काटेर मिलाउनु के हो? थादुम्दा, त्यति याद गर्दा भइहाल्छ। थोप भनेको आरा, अघि हामीले पढिसक्यौँ। आराको काम सामग्री वस्तुहरूलाई के गर्ने? काट्ने हैन। नामु भनेको रुख काठ, खुङसोक धातु, थुल ढुङ्गा, ढुङ्गा पनि काट्ने खालको हुन्छ है। ढुङ्गा आदिको छेरेरुल सामग्रीलाई छारुनुन्दे काट्दाखेरि सायङ हान्नु पऱ्यो भने थोम्नी भनेको आराको दाँत, यस्तो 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 हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? थोम्नी। आराको दाँत भनेको नि हैन, आराको दाँत। मोयाङ्गे आकृतिको नारुल धार हाजिन लिएको थोगु हिँड्दा साधन हो हैन। थोम्नी भनेकै दाँत जस्तै देखिनु नै के हो? थोम्नी, थोम्नी हुन्छ अरे। थोम्नी आकारको नाल भनेको धार अथवा ब्लेड खाजिन भएको थोगु हिँड्दा साधन हो भन्छ है। ल मादे भनेको छ, मादे भनेको बोरा, मादे र फोदे भनेको बोरा फाइनलमा आइसकेको है यो बोराको। अब बोरा भनेकै त्यही चामल, अन्य अन्नबालीहरू होइन, सिमेन्टहरू, बालुवाहरू, यस्ता चिजहरू राख्ने त हो नि होइन बोरा भनेको। साल भनेको चामल, हुक भनेको माटो, मोरे बालुवा, खोङमुल भनेको अन्नबाली, अन्नबाली, अन्नबाली दुमुल आदिलाई थामकना राख्ने अथवा उम्गिल्ते बोक्ने ओसार्ने बेलामा सायङ हान्नु परेको हुने थुकपको, थुकप त भनेको बाक्लो हुनु, थुकपको बाक्लो र छिल्गिन भनेको टफ, टफ भनेको दह्रो होइन, छिल्गिन टफ अथवा दह्रो छारु हिँड्दा चिज हो वस्तु। फेरि छारु भनेको बोरालाई जारु पनि भन्छ नि त, चामलको बोरा भन्नु पर्यो भने के हुन्छ? सालजारु, सालजारु भने चामलको बोरा, त्यही भएर चाहिँ पछाडि छारु भनेर आएको हो। सिमेन्टलाई फोदे मादे भन्ने गणना गर्ने युनिट छैन भने हामी केमा गन्छौँ? जारुमा गन्छौँ। त्यही भएर त्यो कुरा पनि ख्याल गर्नु होला है। ल मेन त बोरा भन्ने बित्तिकै के बुझ्नु पर्यो? विभिन्न अन्नबाली, विभिन्न चिजवस्तुहरूलाई राख्ने, हाल्ने, हाल्दाखेरि युज त हुने हो नि होइन, अथवा केही वस्तुहरू हालेर के गर्दाखेरि ओसार्दाखेरि युज गरिने भनेर बुझ्ने है। साल चामल, हुक माटो, मोरे बालुवा, फुक्सिक अन्नबाली, दुमुल आदिलाई थामकना राख्ने अथवा उम्गिल्ते ओसार्ने बेलामा सायङ हान्नु परेको हुने थुकपको बाक्लो र छिल्गिन भनेको टफ अथवा दह्रो छारु हिँड्दा छारु हो, साधन हो भनेको है। छारु त बिँड भन्ने पनि जनाउँछ, लट्ठी आकारका चिजहरूलाई पनि जारुमा गन्छौँ, तर बोराहरूलाई गन्दै गर्दा कहिलेकाहीँ फोदे मादे छैन भने केमा लगाउनुपर्छ? जारु युनिटमा गणना गर्नुपर्छ है। त्यो कुरा ख्याल गर्नु होला। अब बोराको चित्र त के हेर्ने, तैपनि हेरौँ न त, हाम्रो पिक्चर कहाँ गयो? स्पेसको पो आउँछ त, त्यो छोडिदिउँ अहिले। ल चेन थोक, चेन आरा होइन, चेन आराको हामीले बुझिसकेको छौँ। चेन आरा भनेकै थोङ्न्याक भनेको शक्तिद्वारा हुन्छ नि त होइन, थोङ्न्याक भनेको पावर, चेन आरा भनेको पावरद्वारा थोडा खानु, रोटेट हुने, घुम्ने होइन, रोटेट हुनु के हो? थोडा खाँदा के होइन, रोटेट हुनु नै भन्ने अर्थ दिन्छ। घुमेर जानु भनेको के हो? रोटेट हुनु। वेजन आधाको सिमिलर के हो? थोडा खाँदा। फर्केर जानु भन्ने त भइहाल्यो, वेजन आधा भन्ने अर्थ दिन्छ, वेजन आधा होइन। थोङ्न्या कुरो भनेको पावर अथवा शक्तिद्वारा चाहिँ थोडा खानु अथवा वेजन आधा भनेको रोटेट हुने, घुम्ने। युदेयोङ भनेको हातले प्रयोग गर्न मिल्ने थोबुरो आराधा। युदेयोङ भनेको पोर्टेबल होइन, हातले चलाउने किसिमलाई युदेयोङ भन्छ है। युदेयोङ हातले चलाउन मिल्ने अथवा पोर्टेबल। थोबुरो आराको रूपमा थुमनारी भनेको आराको धार, आराको धारमा थालिन झुन्डिएको सासुल भनेको सोही सासुल भनेको के हो? फलामको चेन सिक्री होइन त। सासुल भनेको पनि के हो? सिक्री अथवा चेन, चेनलाई हामी के भन्छौँ?
सासुल भन्छ। किनभने त्यो इलेक्ट्रिक आरामा त के हुन्छ, चेन हुन्छ नि त, त्यो चेन घुम्ने हो, अनि त्यही चेन घुमेर त के गर्ने हो, काठहरू काट्ने हो नि त होइन। सासुल भनेको चेन अथवा सिक्री भनेको, चेन अथवा सिक्रीलाई पारुगे छिटो गरी वेजन शिक्षा भनेको घुमाएर नामुरुल काठलाई अथवा रुखलाई छारुनु काट्ने खुम्बुइमिदा साधन गरे। फेरि एकपल्ट हेर्नु है। गुरु भनेको शक्तिद्वारा थोरा खानु भनेको घुम्ने, शक्तिद्वारा बलद्वारा घुमेर जाने, घुम्ने भनेको। हिउँदे हातले प्रयोग गर्न मिल्ने थोब्रो आराको रूपमा थोमनारी भनेको आराको धार, थालिन झुन्डिएको सासुल भनेको सोही सासुलबाट के आएको, सासुल भनेर आएको है। सासुल अथवा सोही सासुललाई चेन अथवा सिक्रीलाई चाहिँ पारुगे भनेको छिटो गरी वेजन सिक्यो भनेको घुमाउँदै होइन, रोटेट गराउँदै घुमाउँदै नामुरु रुख अथवा काठलाई छारुन काट्ने खुङ्गु हिँड्दा साधन हो भनेर बुझ्ने, बुझ्नुभयो। त्यसै गरेर अर्को के भनेछ भने छुरो प्राय फल्छेमा र खाजी छिगी अनि छङजाक मान्दुल्गी डुङ आदि मुक्चे काठलाई छल्तानान्दे काट्दाखेरि साङ हामीदा प्रयोग गरिन्छ। छङजाक बनाउने होइन, त्यो बगैँचाहरू भनेर बुझ्ने, बगैँचाहरू होइन, छङ भने के छङ्गनबाट आएको नि, बगैँचा जस्ता कुराहरू बनाउने, गार्डनहरू भनेको बगैँचाहरू बनाउने कुरामा भयो होइन, बगैँचा नै भनेर बुझ्दा पनि हुन्छ, गार्डनहरू बनाउँदा भयो। त्यसै गरेर फल्छे भनेको अघि हामी पढिसकेको छौँ, रुख ढाल्ने, हाँगा छाट्ने, बगैँचा बनाउने आदि काठहरू काट्दाखेरि चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ भने चाहिँ यो माल्तुल भएछ। माल्तुक, माल्तुक भनेको डन्डी अथवा किला, किला भनौँ न है, किला अथवा डन्डीलाई चाहिँ हामी के भन्छौँ, माल्तुक भन्छौँ। अब माल्तुक त अरू क्षेत्रमा पनि युज गरिन्छ, तर यो इमपमा प्रयोग गर्ने माल्तुकको काम चाहिँ के हो होइन, खोङसा जाङमुदी पनि युज हुन्छ नि त माल्तुक त, तर अब हामीले यहाँ पढ्ने भने चाहिँ केसँग युज हुने, इमपसँग सम्बन्धित कुरा पर्छ, किनभने यो च्याप्टरै केसँग सम्बन्धित छ, इमपसँग छ नि त होइन। माल्तुक भनेको के रहेछ, नामुरु फेगो रुखलाई काटेर, हेर्नु है यो फेरि रुख काट्ने होइन नि, फेरि रुखलाई काटेर उन्मानागो ओसार्ने र छक्चे हान्नु भने के हो, लोड गर्ने, लोड गर्ने ख्वाजङ्गे सब प्रक्रियामा। फेरि माल्तुकले रुख काट्ने, ओसार्ने, लोड गर्ने भन्ने होइन, त्यस्तो काममा चाहिँ भन्न खोजेको कि होइन। नामुरुल रुखलाई फेगो काट्ने र उन्मानागो ओसार्ने र छक्चे हानुन लोड गर्ने ख्वाजङ्गे सब प्रक्रियामा चाहिँ छिजी भनेको एउटा सपोर्ट दिने कि, छिजी भनेको के हो, सपोर्ट होइन, टेक हो के। कहिलेकाहीँ यो शब्दमा के पनि आउन सक्ला, फाच्छिदा, फाच्छिदा पनि के हो, सपोर्ट गर्नु। फाच्छिदा र छिजी हादा जस्ता शब्दहरू याद गर्ने, छिजी हादा, फाच्छिदा भनेको सपोर्ट गर्नु भन्ने शब्द कि, छिजी सपोर्ट। खोजङ भनेको फिक्स, फिक्स गर्ने, हल्लिन नदिने भनेको हो कि होइन, हल्लिन नदिने होइन। फ्योजी अथवा फ्योसी भनेको केही कुराको सङ्केत गर्ने, सङ्केत गर्ने। दुङ्गे आदिको मोक्चगुल उहे उद्देश्यको लागि ताङे जमिनमा फाक्का भनेको गाडेर, फाक्का भनेको गाड्नु हो नि त, जमिनमा चाहिँ गाडेर साग हान्नु परेको हुने थान्दानान दह्रो मुख चाहिँ काठको पनि हुन्छ, यो माल्तुक भनेको काठको पनि हुन्छ, विशेष गरेर के को बनाउँछ, धातुको। मुख चाहिँ तोनुन काठको अथवा खुम्सोक धातुको माक्ते भनेको डन्डी, माक्तेरुल डन्डीलाई मारामिदा भनिन्छ। अब पहिले चित्र हेरौँ अनि अझ फेरि यहाँ आएर पढ्दा अझै बुझ्नुहुन्छ है। माल्तुक, माल्तुक भनेको डन्डी भन्ने भयो होइन, जस्तै यही त हो नि होइन। कहिलेकाहीँ यहाँ अर्को तरिकाले दिए, खनमुरे भवनको खिचोना, खिचो भनेको के होइन, बेस आधार, आधार अथवा उल्थारी भनेको जाली, दुङ्गुल आदि मान्दुलगी उयो बनाउनुको लागि ताङे फाङ्नु, जमिनमा गाड्ने प्योजोखान खिदुङ, तिखो धारिलो खिदुङ भनेको स्तम्भ जस्तो के है, त्यसलाई नै हामी के भन्छौँ माल, यही नै हो के, जुन गाडेर डोरी टाङ्न पनि युज हुन्छ नि होइन, अनि मुढाहरू अड्याउन पनि युज हुने भयो होइन। मुढाहरू ओसार्ने काममा, विभिन्न काममा के गर्ने, एउटा सपोर्ट दिने काम गर्छ अरे होइन, सपोर्ट दिने काम गर्छ अरे के यसले। यो नै हो चित्र चाहिँ यही हो, औईमा हामीले बुझिहाल्यौँ। अनि काठद्वारा बनाएको पनि हुन्छ अरे, अर्को फलामद्वारा बनाएको पनि हुन्छ अरे, सपोर्ट पनि दिन्छ अरे, केही कुराको सङ्केत गर्नु पर्यो होइन, जस्तै त्यो गाह्रो लाउनेहरूले गाडिरहेको हुन्छन् नि होइन, अनि डोरी बाँध्छन् नि होइन, केही कुराको सङ्केत गर्दा पनि युज हुने भयो कि यो, र काठद्वारा बनाएको हुन्छ भनेर नि बुझ्ने है। ल त्यो नै के रहेछ, माल्तुक डन्डी रहेछ भनेर बुझ्ने। डन्डी किला भन्दा पनि भयो। नामुरुल फेगो रुख काट्ने, ओसार्ने अनि छक्च्यानुन लोड गर्ने, फाजङ सब प्रक्रियामा चाहिँ छिजी सपोर्ट गर्ने, खोजङ फिक्स गर्ने, त्यसै फ्योजी अथवा फ्योसी सङ्केत गर्ने, दुङ्गे आदिको मोक्चगुल उहे उद्देश्यको लागि ताङे जमिनमा फागा भनेको गाडेर सायगानुन परेको निर्णय थान्दानान मोक्चे दरो काठ तोनुन अथवा खुम्सोक धातुको माक्ते भनेको डन्डीलाई मारामिदा भनिन्छ है। यहाँबाट दुईटा कुरा पनि म लेखिदिन्छु। अर्को खुल्सी छागपहरूलाई पनि लेखौँ ल, थोरै यो बनाउन बिर्सेछ। खुल्सी छागप भनेको के हो त? खननको काम भन्ने कुरा हो है। थोरै त्यो सर र सार्नु त। खुल्सी छागप भनेको के हो भनेर बुझौँ भने खननको काम त भन्छौँ हामी। खननको काम भनेको चाहिँ के हो त होइन? इमपमा हुने खुल्सी छागप भनेको के हो भनेर अलिकति लामो छ लेख्ने। नामु भनेको रुख, नामुना रुख अथवा म्योमोक भनेको के हो? बिरुवा। सबै घोक्नुपर्छ भन्ने छैन, मोजोङबाट सम्झिँदा भइहाल्छ होइन। बिरुवा, ए मोमोगुल बिरुवा, बिरुवाको नामुरुल रुखलाई। थारुन छाङ्सोरो अर्को ठाउँतिर, थारुन भनेको अर्को, छाङ्सो भनेको ठाउँ, अर्को ठाउँतिर ओम्ग्य सिङ्गी उहे, ओम्गिदा भनेको ओसार्नु है, ओम्ग्य सिन्दा भनेको ओसारेर रोप्नु, अनि ओम्ग्य सिङ्गी उहे ओसारेर रोप्नको लागि के भनेको छ भने काठ अथवा बिरुवा आदिका रुखहरूलाई चाहिँ अर्को ठाउँमा ओसारेर रोप्नको लागि के युज गरेर? बेल्चा। फेरि फुलछाकीहरूले होइन है, फुलछाकीले गर्दा त के हुन्छ, जरा काटिने चान्स हुन्छ नि त, त्यही भएर बेल्चा अथवा के युज गर्ने? कोदाली। विशेष गरेर के भनेर पढ्छौँ बुकमा हामी? बेल्चा भनेर पढ्छौँ होइन। साप बेल्चा। दुङ्गे आदिलाई, दुङ्गे आदिको सुगोङ्गु भनेको हाते साधन, सुगोङ्गु र हाते साधनलाई सायहे प्रयोग गरी, सायहे प्रयोग गरी पुरी छुब्यने जराको वरिपरि, पुरी छुब्यने जरा वरिपरिको हुलगुल माटोलाई चाहिँ छोगुमसिक फानेको। यो कहिलेकाहीँ मुवासी ध्यानमा पनि आउँछ नि त। छोगुमसिक भनेको हल्का दरले, फानेको भनेको खनेर, फानेदा खन्नु, फानेको भनेको खनेर। पुरी सोन्साङ खाजी आन्थोरो, लामो हुने रहेछ। पुरी जरा, सोन्साङ भनेको के हो? जरामा क्षति, सोन्साङ भनेको क्षति घाटा हो नि त होइन। सोन्साङी क्षति, थोइजी आन्थोरोक अथवा खाजी आन्थोरोक नहुने गरी, खाजी आन्थोरोक नहुने गरी आन्जनागे सुरक्षित गरी, सुरक्षित गरी नामुरुल पोम्नुन, नामु अथवा त्यो माथिको मोक पनि भन्न सकिए, नामुरुल पोम्नुन अथवा फनेनुन, खनेनुन भन्दा पनि भयो। खनेदा भनेको खनेर निकाल्नु, खनन गरेर निकाल्नु कि खनेनुन अथवा पोम्नुन छागप, यसरी बुझ्नु होला है। यो खुल्छीलाई चाहिँ त्यसरी बुझेँ। खुल्छी भनेको के रहेछ नेपालीमा एकचोटि बुझौँ है। खुल्छी भनेको चाहिँ रुख अथवा जुन बिरुवाहरूलाई, रुखलाई एक ठाउँदेखि अर्को ठाउँमा ओसारेर रोप्ने बेलामा प्रयोग हुने रहेछ। अनि खुल्छीमा युज गरिने भनेको जेसुकैलाई युज गरेर जरा कोट्याउन पाइन्छ त? पाइँदैन। के के युज गरेर? बेल्चा, कोदाली जस्ता सुगङ्गु युज गर्ने। अनि छेउछेउको माटोलाई के गर्ने? अलिकतिको दरले खनेर के गर्ने? जरालाई क्षति नहुने गरी सुरक्षित गरेर रुखलाई उखेल्ने कामै के रहेछ? खुल्सी छागप रहेछ कि। बुझ्नुभयो नि होइन? जमिन वरिपरि खन्ने, ताङ्गुल फादा नामुरुल पोख्ता। सर्टकटमा बुझ्दा के हो? ताङ्गुल फादा होइन, ताङ्गुल फागो सर्टकटमा चाहिँ यसरी बुझ्ने कि। अब तैपनि अलिकति डिटेलमै बुझौँ। ताङ्गुल फागो जमिन खनेर नामुरुल पोम्नुन छागप, रुखलाई उखेल्ने काम अथवा रुखको जरालाई उखेल्ने काम, नामुरुल पोम्नुन छागप। बुझ्नुभयो नि होइन? ल एकचोटि पढौँ ल यसलाई। खुल्सी छागप ट्रेन्चिङको काम, खननको काम भन्छौँ हामी, खननको काम।
खननको काम भनेको चाहिँ के हो त भन्दाखेरि नामुना, नामु भनेको रुख अथवा मोक भनेको बिरुवा अथवा जुन अलिकति हुर्केको बिरुवा, अनि नामुरुल रुखलाई बिरुवा दुङ्गुल आदिलाई भनेर युज गरौँ। दुङ्गुल आदिको नामुरुल रुखलाई चाहिँ थारुन छाङसुरु भनेको अर्को ठाउँतिर, एउटा ठाउँदेखि अर्को ठाउँ, जस्तै मानव निर्माण गर्नु पर्यो भने कोरियामा चाहिँ डाइरेक्ट रुखलाई मास्दैन, एक ठाउँदेखि अर्को ठाउँ त्यो रुखलाई के गर्छ, ओसारेर लगेर रोप्छ त्यति बेला है। अर्को ठाउँमा ओम्ग्य ओसारेर सिम्की उहे भनेको रोप्नको लागि साप बेल्चा, खैनी कोदाली, दुनियाँ आदिको सुगौङ्गो भनेको हाते औजार, हाते साधनलाई चाहिँ सायङहे प्रयोग गरेर, सायङ हाल्दा भनेको प्रयोग गर्नु, प्रयोग गरेर जराको वरिपरि के गर्ने, माटो कोट्याउने होइन। जराको वरिपरि रुखको जराको पुरी जराको छुपिने वरिपरिको हुलगुल माटोलाई छुकुमसिक खानेको थोरै थोरैको दरले खनेर पुरी जरामा सुनसाङ्गी क्षति खाजी आन्थोरुक नजाने गरी आम्जनागी सुरक्षित गरी नामुरुल रुखलाई खनेनुन उत्खनन गर्ने अथवा पोम्नुन भनेको उखेल्ने छाकबिन्दा काम हो। त्यसकै रुखको वरिपरि बेल्चाहरू युज गरेर खन्ने, जरालाई असर नपारिकन रुख निकाल्ने कामै के रहेछ, खुल्छुई छाकब। यसलाई सर्ट फर्ममा यसरी तागुल फागु जमिन खनेर नामुरुल रुखलाई पोम्नुन भनेको उखेल्ने छाकब काम। बुझ्नुभयो नि यो? ल, अर्को फुन खाम्गी छाकब भनेर पनि लेख्नु होला है। फुन खाम्गी छाकब भनेको के हो? माटो सहितको जरा बेर्ने काम। यो इम्पोर्टेन्ट छ नि त होइन। अब फुन खाम्गी छाकब, खाम्दा भनेको के हो? बेर्नु, अनि फुन भनेको माटो सहितको जरालाई बेर्ने। के के युज गरेर? बोरा र फेन्दु युज गरेर के गर्ने, खनिसकेको है। खुल्छुईको काम सकियो भने अब के गरिन्छ त, त्यो खनिसकेको माटोलाई चाहिँ हामीले के गर्छौँ, अथवा माटोसहितको जरालाई चाहिँ बोरा र फेन्दुले बेर्छौँ। त्यो नै के हो, खुल्छुई छाकब हो भनेर बुझे। खुल्छुई हान, खुल्छुई हान भनेको खनिसकेको, खुल्छुई हामीले बुझिसक्यो नि माथि होइन। खुल्छुई हान भनेको के, जुन रुखलाई खन्ने प्रक्रिया रहेछ, अनि रुखलाई खनेर रुखको वरिपरि खनेर के गर्ने, जमिन खनेर रुख उख्याल्ने प्रक्रिया रहेछ। त्यो जुन खुल्छुई हान गरिसकेको, रुखलाई खनिसकेको नामुए रुखको केलाई, पुरीलाई, नामुए रुखको पुरी भनेको जरा, पुरी जरा, जराको हुक भनेको माटो, जराको माटोलाई सर्ट फर्ममै के भन्छ, फुन। ए पुरी हुक भन्नु नै के हो, फुन हो। माटो सहितको जरा अथवा जराको माटो भनेको है। जराको माटो तरजिँदा भनेको खस्नु, अनि तरजिजी आन्थोरोग नखस्ने गरी, तरजिजी आन्थोरोग भन्यो भने के भयो, नखस्ने गरी भनेको मतलब जुन खनिसकेको छ नि रुख जरा भने अब त्यो जरा चाहिँ के होस्, जरामा भएको माटो अनि जरा चाहिँ के नहोस्, लुज नहोस्, नफुस्कियोस्। अनि ती जमिनमै भएको जरा नै जरालाई माटोसहित लगेर अर्को ठाउँ रोप्नु भयो भने त्यो रुख के हुन्छ, छिटो पनि जाग्छ नि त होइन। त्यही भएर माटो चाहिँ के गर्ने गरी, नखस्ने गरी, माटो नखस्ने गरी के केले बेर्ने भन्दाखेरि नोखुवा मादे भन्छ, मादेद्वारा है, नोखुवा मादे, हरियो बोरा अथवा बोरा मात्रै भन्दा भयो, बोरा अथवा ठुल भन्दा पनि भयो, अथवा अर्को के भन्छ, फेन्दु नै भनौँ न है, सेक्की छुल पनि भन्छ, फेन्दु, फेन्दु हो पट्टी, फेन्दु भनेको पट्टीद्वारा के गर्ने, बेर्ने। खामसास बेरेर, खामसादा भनेको के हो, बेर्नु, खामास भन्दा पनि हुन्छ, खामसास अथवा खामास भनेको बेरेर। खोजङ हानुन छागप, दह्रो बनाउने काम। अब बुझ्नुभयो होला, दुईटा कामलाई बुझ्नुभयो नि होइन, बुझ्नुभयो भने भइहाल्यो है। सुरुमा हामीले के पढ्यौँ भने खुल्छुई छागप पढ्यौँ। खुल्छुई छागप भनेको चाहिँ बेल्चाहरू युज गर्ने अनि बिस्तारै माटो कोट्याउँदै के गर्ने, रुखको जरा निकाल्ने अनि साथै रुखलाई पनि उखेल्ने प्रक्रिया चाहिँ के रहेछ, खुल्छुई छागप रहेछ है। तर फुनखाम्गी छागप भनेको यसलाई माटोसहितको जरा बेर्ने काम भन्छौँ है। यो भने चाहिँ के रहेछ भने जब तपाईँले त्यो रुखलाई उख्याल्नुहुन्छ नि, रुखलाई उख्यालिसकेपछि जुन रुखको जराको माटो हैन, उख्यालेको रुखमा त के हुन्छ, जरामा माटो हुन्छ नि, त्यसलाई हामी सर्टकटमा के भन्छौँ, फुन भन्छौँ। माटोसहितको जरालाई के गर्ने, तर जिजी आन्थोरो भनेको नझर्ने गरी, नखस्ने गरी हैन, त्यो जरा चाहिँ नपोखियोस्, अथवा जरामा भएको माटो अरूतिर नजाओस् भनेर चाहिँ के गर्ने? नोखुवा माबे भनेको बोराले अथवा पट्टीले चाहिँ के गर्ने? बेर्ने। खामसासा भनेको बेरेर फिक्स गर्ने, खोजङ हालेर फिक्स गर्ने, छागप भनेको काम। जस्तै त्यहीँको माटो भएकै जरालाई लगेर रोप्नु भने अर्को ठाउँ तुरुन्तै झाक्छ नि त, होइन? हामीलाई थाहा छ नि त यो त, बुझ्यो? बुझ्नु भएन? दुईवटा काम यहाँ हाल्नै बिर्सेको रहेछ, भोलि गरौँ होला। ल, आजलाई यति गरौँ। सुगास्य खामसामनिदा।